दर्शकहरू नमस्कार। यति बेला हामीसँग कुराकानी गर्नको लागि प्रश्नवक्ता समाजसेवी बिनु कोइराला हुनुहुन्छ। यहाँलाई स्वागत छ म्याम।
हस्, धन्यवाद।
भर्खरै धरान पुगेर आउनुभयो।
हजुर।
अब तपाईँ उता धरान पुगेर आउनुभयो, हर्क साम्पाङलाई भेट्नुभयो कि भेट्नु भएन त्यो विषयमा अहिले आउँला।
हजुर।
र यति बेला अब रास्वपा यति बेला एउटा ठुलो दह्रो पार्टी बनाएको छ।
हजुर।
विशेष गरी बालेन शाह, कुलमान घिसिङ, रवि लामिछानेको त्यो मिलनलाई लिएर धेरैजनाले टिका टिप्पणी पनि गरे। यिनीहरू देशको स्वार्थमा होइनन्, विदेशको स्वार्थमा मिले है भन्नेहरू पनि आए। अब समानुपातिक छान्ने क्रममा धनाढ्यहरूलाई अगाडि सारेको, समानुपातिक भनेको खास जो चुनाव लड्न सक्दैन, जो गरिब निमुखा छन् त्यस्ताहरूबाट छानेर बौद्धिक एकजना ल्याउने भन्ने हो। तर उहाँहरूले चाहिँ धनाढ्य सचिन ढकाल, जो चन्द्र ढकालको सुपुत्रहरूलाई अगाडि ल्याउँदै गर्दा, धेरैजना कलाकारहरूलाई अगाडि ल्याउँदै गर्दाखेरि विवाद पनि चर्कियो। यो रास्वपाबाटै जाउँ म्याम, यो उहाँहरूको यो तिनटाको मिलनलाई तपाईँले कसरी हेर्नु भएको छ?
समानुपातिकमा धनाढ्य मान्छे, नाम चलेको मान्छे बोलेकै आधारमा लिएर आउनु चाहिँ एकदमै रास्वपाले गलत गरिरहेछ। रास्वपा मात्र होइन, कुलमानजी, बालेनजी र रविजी, तपाईँहरूको यो कदमलाई चाहिँ म घोर विरोध गर्छु। के सबभन्दा पहिला समानुपातिक भने के, यसको अर्थ बुझ्नुहोस्। तपाईँहरू त अलिकति पढे लेखेको बुद्धिजीवी हुनुहुन्छ जस्तो लागेको थियो, तर तपाईँहरूले अर्थै नबुझिकन समानुपातिकमा भट्टाभट मान्छे लिएर आएर भित्र हाल्नुभयो। पैसा धनी धनी, धनाढ्य धनाढ्य, तपाईँहरूलाई पैसाले पेल्न सक्ने। त्यसपछि अलिकति युवतीहरू राम्री, कलाकार, वाउ यसको त सपोर्टर छ भनेर त्यस्ता व्यक्ति। र अर्को कुरा
त्यसरी राजनीति हुन्छ म्याम?
एकदमै गलत हो, त्यही भएर उहाँहरूलाई खबरदारी गर्दैछु, यो राजनीति होइन तपाईँहरूको, यो तपाईँ र पुरानो पार्टीको मिलनता हो। जस्तो पुरानो पार्टीले गरेको थियो तपाईँहरूले त्यसकै पछ्याउनु भयो। यसमा तपाईँहरूलाई एकदमै घोर भर्सना छ। तपाईँले समानुपातिक भनेको निम्न वर्गलाई लिएर आएर गर्नेलाई समानुपातिक भन्छ। उसँग चुनाव लड्न हैसियत नभएको भुइँ मान्छेलाई हो समानुपातिकमा ल्याउनु, क्षमता नभएको मान्छेलाई हो।
क्षमता नपुग्ने भनौँ न, खर्च गर्न नसक्ने।
जो मान्छे क्षमतावान छ, पैसा वाल छ, रूपवती छ, उसको फ्यान फलोवर्स छ भनेपछि त्यस्ता व्यक्तिलाई समानुपातिकमा ल्याउने हो। यो एकदमै गलत गर्नु भएको छ।
अब हेर्नुहोस् त म्याम, अनि ठिक छ म्याम।
र अर्को, सरी है मैले कुरा काटेँ, कलाकारहरू आउनु भएको छ, ऊ सपुतजी आउनु भएको छ, प्रकाश सपुत, त्यसमाथि गोल्ड स्टारको एउटा को जिएम हो कि को आउनु भएको छ, के राणा महिला हुनुहुन्छ।
प्रकाश सपुत हो,
मैले महिलाको विरोध गर्न चाहेको होइन। र अर्को व्यक्ति उहाँहरूले त्यस्तै पैसा वाल र अलिकति
त्रिशला गायिका त्रिशला गुरुङ, मिस नेपाल अनुषा श्रेष्ठ, अनुष्का लगभग के के डाक्टर रूपक, त्यो डर्मालोजिस्ट डाक्टर रूपक घिमिरे लगायतका व्यक्तिहरू हुनुहुन्छ जो धनाढ्य व्यक्ति हो उहाँहरू।
अनुसार यस्ता होइन, उहाँको नाम धनाढ्य र नाम चलेको व्यक्ति मात्रै उहाँले रोज्नुभयो, यो गलत गर्नुभएको छ। उहाँले रोज्नुभएको दुईटा पात्र मन पर्यो मलाई, अरू सबै मन परेको छैन।
दुईटा कुन कुन मन पर्यो तपाईँलाई?
मलाई मन परेको जेनजी जुन हाम्रा शहीदका परिवारको एकजना महिला आउनु भएको छ, उहाँले राख्नै पर्छ, किनभने उहाँ पीडित महिला हो। उहाँकै छोराछोरीले त्याग गरेर आज उहाँहरूले त्यो नयाँ शक्तिको उदय भएको छ र नयाँ शक्तिले सबैले साथ सपोर्ट दिएको छ। उहाँलाई एउटा लिएर आउनु ठिक छ। एउटा रमेश प्रसाईजी, उहाँलाई पनि व्यक्तिगत रूपमा उहाँ क्षमतावान भए पनि उहाँको त्यो स्थिति हेर्दा उहाँले ल्याउनु ठिक हो। तर यहाँ त पैसावाल, पावरवाल, धनाढ्य, रूपवती बोलेकै आधारमा यो ल्याउनु चाहिँ गलत हो राष्ट्रपाको।
तर म्याम यति बेला नि अब यो कुलमान घिसिङले आफ्नो समानुपातिक रास्वपामा आफ्नो पक्षबाट आफ्नो ससुरा 80 वर्षभन्दा बढी भइसकेको ससुरादेखि लिएर भान्जासम्मलाई, आफ्नो भान्जासम्मलाई समानुपातिकमा लिस्टमा छिराएछन्। हेर्नु, त्यस्तो पनि हुन्छ।
यो हेर्नुहोस्, नातावाद र कृपावाद भन्ने कुरा यहाँ यो पार्टीमा पनि चल्यो।
अनि यो त रासोपा, यो प्रश्न त
रास्वपा र पुरानो पार्टीमा कुनै पनि फरक देखेर मैले यही भन्दैछु। यसले गर्दा खबरदारी, समानुपातिकको लागि मलाई पनि एउटा अफर आएको थियो, तर म समानुपातिकमा होइन, म प्रत्यक्ष लडेर नि नेपाली दाजुभाइ दिदीबहिनीको मनमुटुमा बसेर भोट लिएर जित्छु। किन समानुपातिकमा टिका लाएर आइदियो भनेर दक्षिणा लिने मान्छे होइन म। मलाई त हरेक नेपालीको दक्षिणा चाहिन्छ, पार्टीले दिएको दक्षिणा मलाई आवश्यक छैन। त्यसैले गर्दा सहस्र स्वीकार गरेँ, तैँले नपाएको तेरो आक्रोश होला भन्नु होला, मैले त त्यस्तोलाई इन्कार गरेको व्यक्ति हो म। र एउटा सक्षम व्यक्तिलाई लिएर आएर समानुपातिकमा राख्ने होइन, नसक्ने असहाय र भुइँ मान्छेलाई लाग्ने हो समानुपातिक।
होइन, तपाईँ जतिको व्यक्तित्वले त समानुपातिकमा सिट पनि कसरी पाउनुहुन्छ र? किनभने तपाईँ शिक्षित हुनुहुन्छ, तपाईँ एक प्रकारले केपेबल मान्छे हुनुहुन्छ, तपाईँ त प्रत्यक्षबाट जितेर जानुहुन्छ नि गयो भने।
हजुर हजुर, मेरो आशय नै हो, हरेक मान्छे पैसावाल मान्छे
तपाईँ त त्यो गरिब वर्ग निमुखा वर्गको त होइन पक्कै।
होइन। म पनि निमुखा वर्ग नि परिन, म नबुझेको मान्छे पनि होइन, म एजुकेटेड पनि हो, म सक्षम पनि छु।
अनि
म त चुनाव लडेर प्रत्यक्ष रूपमा नेपाली दाजुभाइ दिदीबहिनीको मन मुटुमा बसेर जितेर आउन सक्ने मान्छेलाई मलाई समानुपातिकमा राख्ने होइन नि त। यस्तै गरी उहाँहरूले आफ्नो नातावाद, कृपावाद, मन परेको मान्छे यति यति छानेर ल्याउनु चाहिँ यो गलत हो। प्रत्यक्ष रूपमा चुनाव गराएर ल्याउनुहुन्छ भने ठिक छ, होइन भने यो उहाँहरूले कसरी बिर्सिनु भयो? जो टिका लाएर लिएर आएको मान्छेले लास्टमा गएर गद्दार गर्छन् भन्ने कुरा उहाँहरूले बिर्सिनु भयो।
त्यो रासोपामा धेरै उदाहरण छ त।
आफ्नै पार्टीको रासोपामा उहाँकै पार्टीमा टिका लाएर लिएर आएको समानुपातिकमा शिक्षा मन्त्री सुमना श्रेष्ठ, मुकुल ढकाल, हाम्रो परियारजी, उहाँहरूलाई त टिका लाएर, सन्तोष परियारजी टिका लाएर लिएर आएको मान्छेले कसरी धोका दिएर उहाँहरू किन बिर्सिनुहुन्छ?
हो, महामन्त्री मुकुल ढकाल, हो, सन्तोष परियार।
र पुरानो पार्टी र नयाँ पार्टीमा तुलना गर्ने हो भने तपाईँहरू पनि त्यस्तै त्यस्तै देखियो। रासोपाको मान्छे रवि लामिछानेजी, कुलमानजी, बालेनजी, सजग हुनुहोस्। यसले गर्दा तपाईँहरूको अस्तित्व डामाडोल हुन्छ, किनभने चुनाव आइसकेको छ, तपाईँहरूलाई हेर्ने नजर नै मान्छेहरू फरक छ।
त्यही त अब यति बेला यो समानुपातिकमा हामीले गलत मान्छे पठाएछौँ, हामी नाम काट्छौँ भनेर भनिरहनु भएको छ। किनभने यो त अब सम्भव छैन। जसरी निर्वाचन आयोगमा त्यो दर्ता भइसकेपछि पुगिसके पछाडि त उहाँहरूले त्यो भन्नु गलत हो। फेरि जसरी उहाँ पहिला चाहिँ उहाँहरूले पठाउनु भयो
होइन, उहाँहरूको विरोध आयो त्यसपछि उहाँले यो कुरा उठाउनु भयो। उहाँहरूले पहिले धमिलो खोलामा नि माछा मार्न खोज्नुभयो।
त्यो गलत होइन म्याम।
ओहो, पैसा आयो भने त पैसा यताबाट नि आउने उताबाट नि आउने भन्ने पैसा हेर्नुभयो, यो गलत हो
अनि म्याम उहाँहरूलाई एउटा प्रश्न, तपाईँ किनभने तपाईँ अलिकति उहाँहरूप्रति सदा सहायता देखाउने, जस्तो देशको पक्षमा बोल्ने मान्छे, देश समृद्धिमा जानुपर्छ है, विकास हुनुपर्छ भन्ने मान्छे, अब उहाँहरूले यति पनि बुझ्नु भएको छैन राजनीतिमा कि म्याम दर्ता भइसके पछाडि नाम काट्न मिल्दैन।
एकदमै। हजुर हजुर,
उहाँहरूले त जनतालाई ढाँटे जस्तो देखेन र एक प्रकारले।
त्यही भन्दैछु म, पुरानो पार्टी र नयाँ पार्टीमा फरक भएन। हामी त खबरदार गर्ने र नयाँ शक्ति आउनुपर्छ भनेर बारम्बार बारम्बार टेबल ठटाइ ठटाइ घाँटी सुकाइ सुकाइ बोल्ने व्यक्ति मै हो। नयाँ शक्तिले देश चलायो भने नयाँ शक्तिमा देश समृद्ध तरिकाले, स्फूर्ति तरिकाले अगाडि बढ्छ भनेर आवाज उठाउने मान्छेमा आज आएर पुरानो पार्टी जस्तै उहाँहरू नातावाद, कृपावाद र समानुपातिको नाउँमा यस्तो काम गर्नुहुन्छ भने उहाँहरूमा नि फरक देखेन। त्यसैले सम्हालिनुहोस् तपाईँहरू। अहिले आएर जब जनता, हामी नेपाली जनताले विरोध गर्न थाल्यौँ अनि चाँटखाँट गर्छौँ, तपाईँहरूले पनि त धमिलो खोलामा माछा मार्न खोज्नु भएको होइन, तपाईँहरू पनि त पैसाको पछि लाग्नु हुँदो रहेछ होइन। यो गलत हो, यो चुनावमा तपाईँहरूलाई असर पर्छ, त्यसैले सम्हालिनुहोस्।
अब हेर्नुहोस् है म्याम, केही समय अगाडि अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्की बन्छ है भनेर भारतीय मिडियाहरूले धेरै लगभग एक दिन अगाडि नै 18-19 घन्टा अगाडि नै प्रचार गर्न थालिसकेका थिए।
हजुर,
अब अहिले आएर बालेन शाहलाई पनि अबको प्रधानमन्त्री बालेन शाह हो है भनेर धेरै भारतीय मिडियाहरूले प्रचार प्रसार गरिरहेका छन्। अब यो भारतलाई कसरी थाहा हुन्छ? किनभने यो भारतीय पश्चिमा शक्तिहरूबाट चलेका छन् है यी रासोपामा गएका तीनजना व्यक्ति भन्ने कुराहरू पनि सामाजिक सञ्जालमा धेरैजनाले टिका टिप्पणी गरिरहेका छन्। त्यो तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन? अब यो नेपालको प्रधानमन्त्री चाहिँ भारतले किन बनाइदिनु पर्ने?
एकदम
हाम्रो नेपाली जनता, तपाईँहरू जस्तो सक्षम जनताले बनाउन सक्दैनन्, हामी जस्तो सक्षम जनताले?
यो चाहिँ मैले यो कुरा काटेँ, यो चाहिँ अफवाह हो। भारतीय मान्छेहरूलाई हाम्रो नेपालमा प्रधानमन्त्री को बन्छ, गृहमन्त्री को बन्छ र परराष्ट्र मन्त्री को बन्छ भनेर लागिपरी गरेको होइन। यो नेपालीहरूले चाहेको कुरा बालेन शाह हो भन्ने कुरा थाहा पाएर उनीहरूले मिडियाबाजी गरिदिएका हुन्। अब सुशीला कार्कीले त म यी ज्यानमाराहरूलाई कटघरामा लिएर आएर हाम्रा 76 जनालाई न्याय दिन्छु भन्नुभएको थियो, त्यही भएर भारतीय मिडियाबाट यो बजेको जस्तो मलाई लाग्छ। के अरे भारतले प्रधानमन्त्री,
होइन, नेपालमा गुप्तचरमा रहेर काम गरिसकेको लक्की विष्ट भन्ने व्यक्ति जो नेपालसँग सम्बन्धित धेरै उहाँहरूलाई गोप्य कुराहरू थाहा छ, उहाँले भनिरहनु भएको छ क्या।
हजुर
उहाँले यो कसरी चाहिँ उहाँले थाहा पाएर यो कुराहरू बोलिरहनु भएको छ? फेरि उहाँले भनेको अधिकांश कुराहरू नेपालमा घटना सत्य पनि भएको घटना छ, फेरि उदाहरणहरू छ।
होइन, कसो मान्छेले विश्लेषण गर्ने भनेकै यही हो। जो मान्छेलाई नेपाली जनताले बढी फोकस गरेको छ त्यो मान्छेलाई लिएर आएर विश्लेषण गर्ने हो। यो विश्लेषण मात्रै एउटा जस्तो लाग्छ मलाई चाहिँ। र भारतीय गएर भारतमै गएर निहुरेर आएर प्रधानमन्त्री सुशीला कार्की त पक्कै बन्नु भएको होइन, यो कुरा हामीलाई थाहा छ। 24 गतेको आन्दोलनपछि जब हाम्रो सरकार विहीन भयो त्यो बेलामा हामी नेपाली जनताले नै लगेर, त्योभन्दा पनि जेनजीका पुस्ताहरूले लगेर सुशीला कार्कीलाई बालेनजीलाई अफर गर्दा बालेनजीले अहिले म प्रधानमन्त्री बन्दिनँ भनेपछि जब बालेनजीको पनि मातहतमा सुशीला कार्कीजीलाई बनाइएको हो नि त।
होइन, यो बालेन शाह ठ्याक्कै जेन्जीहरूको एउटा के माग छ भने मिरज ढुङ्गाना लग साइडका जेन्जीहरू भनौँ, जेन्जी पनि धेरै प्रकार छ, उहाँहरूको साइडबाट जेनजीहरूले के भनिरहनु भएको छ भने हामीले एक नम्बरमा बालेन्द्र शाहलाई छानेका थियौँ, बालेन्द्र शाहले नमानेपछि हाम्रो टार्गेटमा हर्क साम्पाङ हुनुहुन्थ्यो, तर यो सुशीला कार्की कसरी हुनुभयो, यो हामीले बनाएको सरकार होइन, यो अन्तरिम सरकार, यो सरकार जेनजीले बनाएको सरकारै होइन, विरोध गर्छौँ भनेर उहाँहरूले विरोध गरिरहनु भएको छ त।
हजुर, मिराजीलाई म एउटा कुरा भन्न चाहेँ। आन्दोलन 23 र 24 गते आन्दोलनको बेला सबभन्दा पहिला तपाईँ कहाँ हुनुहुन्थ्यो? हाम्रा 76जना छोरछोरी 2500जना घाइते हुँदा तपाईँ कुन दुलोमा हुनुहुन्थ्यो? अहिले आएर जब सरकारमा त जान पाइँदो रहेछ भनेर तपाईँहरू म जेन्जी म जेन्जी भनेर जेन्जीको नाउँमा पनि 10वटा पार्टी खडा गरेर आउनुभयो तपाईँहरू होइन? प्रेस मिट तपाईँले गर्नुभयो होइन? त्यो बेलामा तपाईँ 23 र 24 गते चाहिँ कहाँ हुनुहुन्थ्यो? हामी त मैदानमा उठेका थियौँ, हामी त जेन्जीका आमा बाउ हो, हामी त छोराछोरी गुमाएका आमा बाउ हो मिराजी, त्यो कुरा पनि बिर्सिनु।
होइन, अब
र अर्को कुरा, उहाँले ल बालेन्द्रजी हुनु भएन, उहाँ त त्यो बेला आउनै भएको थिएन, अगाडि आउनै भएको थिएन, उहाँले कसरी बालेन्द्रजीलाई सपोर्ट गर्नुभयो? र
फोनै उठाउनु भएन भन्ने कुराहरू आयो।
होइन,
सुदन गुरुङले पनि त अहिले हेर्नुहोस् त, सुदन गुरुङ जेनजीको मान्छे हो कि सरकारको मान्छे हो? अहिले
एकदम जेन्जी पनि होइन, ऊ सरकार पनि होइन, एउटा नेपाली जनता हो सुदन गुरुङ भने।
सरकारको जेनजी त हेर्नुहोस् त, सुशीला कार्कीले यति बेला मेरो जेठा छोरा भनेर भनिरहनु भएको छ। अब उहाँले चाहिँ जेनजीको कुराहरू त्यहाँ लगेर सुनाउनु पर्ने, जेनजीको कुरा सुनिदिनु पर्ने हो कि सरकारको प्रवक्ता हो उहाँ?
त्यो त
सरकारको कुरा उहाँले गरिरहनु भएको छ त।
एकदमै गलत, एकदम सुदन गुरुङ भने नेपालीको छोरो हो, न सरकारको हो न जेन्जी पछिको हो। जेन्जी पछि उनीहरूलाई उनी 32 वर्ष नागिसकेका
35-36 पुगेछन्।
छन्। सुशीला कार्कीको उहाँ के अरे प्रवक्ता हो भनेदेखि म सुशीला कार्की प्रवक्ता भनेर नियुक्ति लिनु पर्यो। उहाँ एउटा नेपालीको छोरा हो, एउटा मध्यस्थकर्ता बन्नुभयो हो अहिलेको लागि चाहिँ बालेनजीलाई र कुलमानजीलाई जुराउनलाई।
तर जेनजीहरूको कुरा सुन्नमा उहाँहरू किन पछाडि परिरहनु भएको छ?
कस्तो एकदमै जेन्जीको माग कसरी पुरा हुन्छ?
जेनजीहरूको माग त पुरा भएको छैन यहाँ त।
उहाँले पद नपाउन्जेल, सुशीला कार्की म्याडमले पद नपाउन्जेल 76 जनाको म 5 दिनमा उहाँहरूलाई न्याय दिन्छु भन्नुभएको थियो। अहिले कसको मुख हेरेर मुख दर्शन भन्नुभएको छ? यो सबै प्रधानमन्त्री नपाउने जेलको बाचा रहेछ जस्तो लाग्यो मलाई। सबैलाई प्यारो रहेछ कुर्सी, कुर्सीको लागि हिजो सबै चाल चेल गरेर उहाँहरूले चाल खेलेर प्रधानमन्त्री बन्नुभयो। त्यसपछि उहाँहरूले नेपाली जनताको सुनवाई गर्नु भएन, आफ्नो सुनवाई गर्नुभयो। मन परेको मान्छेलाई जेठो छोरा बनाउनु भयो, मन नपरेको मान्छे हाम्रा छोराछोरी गुमाउनेलाई उहाँहरूले लात हान्नुभयो। यसकै बावजुद हामी विरोधमा उत्रिनु परेको छ।
त्यही कारणले गर्दाखेरि हेर्नुहोस् है म्याम, केही समय अगाडि जेनजीहरूले आन्दोलन पनि सुरु गरेका थिए यही हप्ताभित्र केही दिन अगाडि।
हजुर हजुर,
अब उहाँहरूको आन्दोलन चाहिँ यति बेला सुदन बालेन धोका हो, कुलमान धोका हो भन्ने प्रकारले त्यहाँ आन्दोलनहरू चर्किरहेको छ। यति बेला निकोलस भूषाल त अस्पताल पनि भर्ना भएको छ अनसन बस्दै गर्दा, त्यो विषयलाई उठान गर्दै गर्दा। अब के लाग्छ, उहाँहरूले धोका दिनुभएकै हो त जेनजीहरूलाई?
जेन्जीहरूलाई धोका दिया भन्दा पनि जेन्जीहरूको माग पुरा नगरेको यो चाहिँ धोकै हो। किनभने हाम्रो छोराछोरी मार्नेलाई त आज जेलमा हुनुपर्ने ठाउँ उहाँहरू खुल्लै यहाँ ठुल्ठुलो भाषण गर्दै हिँड्नु भएको छ। यो एउटा विडम्बना हो। हाम्रा छोराछोरी ताकी ताकी मारेर आज जुन सत्ता परिवर्तन भएर त्यही सत्ताको आडमा उहाँहरू प्रधानमन्त्रीहरू भएर गाड वरिपरि लाएर हिँड्नु भएको छ, यो एउटा विडम्बना हो। र अर्को कुरा, निकोल सलजी उहाँ अहिले जुन बिरामी हुनुहुन्छ उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गरी उहाँलाई एउटा सुझाव पनि दिन चाहेँ मैले। तपाईँ पनि मन्त्रीको लागि दौडधुप गर्नुभयो, मन्त्री नपाएको तुस जस्तो लाग्छ मलाई। उहाँले एउटा जेन्जीकै आन्दोलनलाई हो भने जेन्जीको आन्दोलनमा जब उहाँ आन्दोलनको क्रममा जब मन्त्री बनाउने बेलामा उहाँ पनि त मन्त्रीको लागि दौडधुपमा हुनुहुन्थ्यो नि। मन्त्री नपाउनु भएपछि अनि अनसन बस्ने, सबैलाई चाहिएको रहेछ पद कुर्सी भन्ने कुरा त्यहीँबाट सरप्रष्ट हुँदैन। मिराजीले नि पद कुर्सी पाएको भए आज आन्दोलनमा आउनुहुन्थ्यो। यो सबै नै पदको लोभी रहेछन् जेन्जी पनि।
जेनजीहरू पनि।
अहिले जेन्जीको नाउँमा 10वटा पार्टी खडा गरेर म जेन्जी मर्ने जति हाम्रा छोराछोरी हो जेन्जी, जब मरेर गए, जब बिरामी छन्, हस्पिटलको शैय्यामा छन्, तिनीहरू जेन्जी, अरू सबै यिनीहरू देखाउटी हुन्, अरू जेन्जी होइनन्। जेन्जीको नाउँमा यहाँ अहिले पद चाहिएको हो यिनीहरूलाई।
अब म्याम अलिकति चर्चा अघि हामीले सुरुमा कुरा गरेका थियौँ श्रम संस्कृति पार्टीको अध्यक्ष ज्यूको कुरा। तपाईँ धरान पुगेर पनि आउनुभयो, त्यहाँ कस्तो प्रकारको माहौल रहेछ, कसरी भेट्न पाउनुभयो कि पाउनु भएन?
हजुर, कस्तो भने हर्कजीको माहौल त एकदम राम्रो छ धरानमा। हर्कजी धरान मात्रै एउटा जिल्ला होइन, नेपाल होइन, नेपाल भने 76 जिल्लाको नेपाल हो।
धरान मात्रै नेपाल होइन।
त्यसैले गर्दा धरानलाई मात्रै फोकस गरेर धरानमा मात्रै हाई हाई भएर भएन। बहुमतको सरकार बनाउनलाई 76 जिल्लामा पुगेर 76 जना जिल्लाको जिल्लावासीहरूको मन जित्न सक्ने क्षमता राख्नुपर्छ।
र म धरान पुगेँ। धरान पुगेर मैले हर्कजीलाई भेट्ने कोसिस गरेँ। विडम्बना 15 गते लोसार परेछ, उहाँ कार्यक्रममा व्यस्त हुनुभयो, मैले भेट्न सकिनँ। 16 गते भेट्न खोज्दा उहाँका आउरे पाउरे भरौटेहरूले भेट्न दिएनन्। यो एउटा विडम्बना दुःख भयो।
वरिपरिका मान्छेले।
वरिपरिका मान्छेले हर्कजीलाई सिद्ध्याउने भनेकै यही वरिपरिका मान्छे रहेछन् भन्ने कुरा मैले चाहिँ देखेर आएँ। किनभने हर्कजीले भेट्न दिनुभएको भए म हरेक दुई चारवटा कुरा हर्कजीसँग राख्थेँ होला, उहाँको दुई चारवटा कुरा मैले सुन्थेँ होला, उहाँको यस्तो रहेछ है मनसाय भनेर मैले बुझ्थेँ होला, त्यही कुरा मैले मनन गर्थेँ होला र मैले सम्बन्धित निकायसम्म पनि पुर्याउँथेँ होला। जुन हाम्रो 76 जनाले गुमाएर लिएर आएको परिवर्तनमा एकजुट भएर लाग्नुपर्छ भन्ने ठाउँमा त्यो निकायमा पुर्याउँथेँ। हामीले यही गर्दा गर्दै कुलमानजीलाई समेट्न सक्यौँ, बालेनजीलाई समेट्न सक्यौँ, तर हर्कजीलाई समेट्न सकेनौँ। एउटा नयाँ शक्ति, नयाँ बाटो, नयाँ सरकार बनाउन हामी कोसिसमा लागिरहेछौँ। देश निर्माण गर्नुपर्छ अब भनेर, यी भ्रष्टाचारको विरोध लाग्नुपर्छ भनेर, 76 जनालाई न्याय दिनुपर्छ भनेर हामी अग्रसर गरेर धरानसम्म पुग्यौँ। तर विडम्बना भेट्न पाइएन, झोले झाम्टेले हामीलाई रोक दिए र हर्कजीसम्म पुग्न पाइएन। यो हाम्रो हर्कजीको प्लान मन पर्यो, माटोलाई माया गर्नुहुन्छ, उहाँले ढुङ्गा बोक्नु भएको छ। तर म हर्कजीलाई एउटा के कुरा उहाँलाई खबरदारी गर्न चाहेँ भने, ढुङ्गा बोकेर सिकाउने हो हर्कजी, तपाईँ ढुङ्गा बोकेर हिँड्ने होइन। तपाईँले निर्देशन दिनु हो, रोजगारी दिनुहोस्, निर्देशन दिनुहोस्, रोजगारी दिनुहोस् नेपालीको छोराछोरीहरूलाई। तर आफै ढुङ्गा बोकेर सधैँ त्यसो गरेर देश चल्दैन। धरान मात्रै चलाएर भएन, देश चलाउन गाह्रै छ। हर्कजी, तपाईँले एउटा टिभी प्रोग्राममा गरेको इन्टरभ्यू चाहिँ मलाई साह्रै नै चित्त दुख्यो। यो देशको प्रधानमन्त्री मै हुने हो, धरानले प्रधानमन्त्री बनाउने हो र? पक्कै पनि होइन। त्यहाँको एजुकेटेड जनता हुनुहुन्छ, उहाँहरूको लागि सेल्युट छ, माया प्रेम यति गर्नुभएको छ तपाईँलाई, त्यो बावजुद हरेक नेपालीले माया प्रेम गर्नुहुन्छ।
फेरि म्याम अब रास्वपामा पनि रास्वपाले बालेन शाहलाई प्रधानमन्त्री बनाइदिइसके केही दिन अगाडि, त्यसमा पनि तपाईँको
हजुर हेर्नुहोस्, रास्वपाले प्रधानमन्त्री बनाएर बालेनजी प्रधानमन्त्री, नेपाली जनताले बनाउनु पर्छ।
पक्कै पनि होइन।
हामी नेपाली जनताले भोटको आधारमा उहाँहरूले बहुमत लिएर आउनुभयो भने एउटा सम्झौता, हाम्रो बहुमत आयो भने हामी प्रधानमन्त्री चाहिँ बालेनजीलाई बनाउँछौँ भनेर सम्झौता मात्र गरेको।
त्यो त जनताको,
यसमा सबै मान्छेले मिडियाबाजी गरेर यो सबै खेल खेलिरहेछन्। किनभने अब प्रधानमन्त्री छानिसक्यो अरे, त्यसै प्रधानमन्त्री हुन्छ? हामी कुर्सीमा राखिदिने हो र प्रधानमन्त्री?
त्यही त म्याम हेर्नुहोस् न, चुनाव नै भएको छैन, तपाईँ हामी जस्ता व्यक्तित्वहरूले जनता, हामी जस्ता जनताले भोटै हाल्न पाएको छैनन्, तर प्रधानमन्त्री चाहिँ यता उता आफू आफू प्रधानमन्त्री बनिसके।
हजुर हजुर, त्यो एकदम नै उहाँहरूले त्यो सम्झौता गर्नुभयो, उहाँहरूको बहुमत आएपछि गर्नुपर्ने सम्झौता, तर उहाँहरूले सबैजना एकजुट हुनलाई सम्झौता गर्नुभयो होला।
जितिसके पछाडि बोल्नुहोस् न, होइन?
बोल्नुहोस्, हो मेरो पनि चाहना यही हो।
यदि सिट आयो भने
छोरा पाउनु कहिले कहिले भोटो छिउने अहिले जस्तो भयो क्या यहाँ।
को कुरा हुन्छ अहिले भने जस्तो।
जित्ने कहिले कहिले जित्नु छ, कहिले निर्वाचन हुन्छ हुँदैन स्योर भएको छैन, निर्वाचन हुन्छ हुँदैन, हामी जनताले भोट हाल्न पाएको छैनौँ। हामीले त चाहेकै व्यक्ति बालेन शाह हो नि, हामी हरेक नेपालीको मनमुटुमा बालेन शाह बस्नु भएको छ नि, हामी जिताएरै नै प्रधानमन्त्री बनाउँछौँ उहाँलाई, अहिले खोक्रे भाषण गरेर होइन।
तर अहिले एउटा रास्वपालाई एउटा यति बेला नि म्याम एउटा आरोप पनि लागिरहेछ, रास्वपा तिनजना मिलेर अगाडि त बढ्न खोजे, तर यो उहाँहरू जनतासम्म किन अहिलेसम्म जानु भएको छैन भन्ने प्रश्नहरू छ।
हजुर
चुनावको लागि भनेर उहाँहरू जनतासम्म गाउँ गाउँमा ठाउँ ठाउँमा पुग्नु भएको छैन भन्ने एउटा प्रश्न छ।
हजुर
ठ्याक्कै फेरि हर्क साम्पाङ चाहिँ गाउँतिर पुगिरहेका छन् है भन्ने एकातिर त्यो टिका टिप्पणी गर्ने व्यक्तिहरू पनि छ।
हजुर,
यो दुई भिन्नतालाई यहाँले कसरी हेर्नुहुन्छ?
कस्तो भने
जनता एउटा जो सुकै होस्, बालेन शाह, हर्क, रवि, कुलमान मात्रै नहोस्, एमाले काङ्ग्रेसका पनि होस्, जोसुकै होस्, कोही न कोही राम्रो छ भने त्यो राम्रोलाई हामीले राम्रो भन्नै पर्छ, गलतलाई गलत भन्नै पर्छ।
भन्नुपर्छ,
अब यो गाउँ गाउँसम्म जनतासम्म पुग्ने त्यो आँट गर्नुपर्छ कि पर्दैन म्याम?
एकदम नै पर्छ। किनभने नेपाली जनताले जिताउने हो, नेताका कार्यकर्ता र झोली झाम्टेले जिताउने पक्कै पनि होइन। हरेक नेपालीको मनमुटुमा बसेर नेपालीलाई पगाल्न सक्ने हिम्मत हुनु पर्यो नेतामा, त्यो नै छैन। मिडियाबाजी गरेर आफ्नो कार्यालयमा बसेर मात्रै फलानु प्रधानमन्त्री, फलानु गृहमन्त्री, फलानु ढिस्कानु, यो तपाईँको समानुपातिकमा राखिदिन्छु, यो सबै गलत हो मेरो विचारमा। घर घरमा गएर दैलो दैलोमा गरेर तपाईँहरूको मनको पीडा हामी बुझ्छौँ भनेर गयो भने त्यो मान्छे जित्छ। हर्कजीले त्यो गर्नुभएको छ, सुरुवात गर्नुभएको छ, त्यसलाई हामी एकदम सेल्युट पनि गर्छौँ। तर राष्ट्रिय मिडियामा गएर, अन्तर्राष्ट्रिय मिडियामा गएर जे पाए त्यही चाहिँ म प्रधानमन्त्री बन्ने हो, ती मुलाहरू यस्ता यस्ता शब्द चाहिँ नबोलिदिनुहोस्, यसले गर्दा तपाईँलाई नै घाटा हुन्छ। हर्कजी, तपाईँलाई यो मैले खबरदारी गरेको, किनभने तपाईँलाई मैले माया गरेको व्यक्ति हो, हामी त माटोसँग माया गर्ने व्यक्ति हो। र तपाईँ दुई चारजना झोले झाम्टेले उचालेको भरमा पक्कै पनि नउचालिनुहोस्।
तपाईँलाई त्यहाँ सिद्ध्याउनलाई पनि उचाल्ने र पछार्ने गरिरहेछन्। त्यही कुरा मैले धरानमा पनि देखेँ। उहाँलाई टिकटक मार्फत मिल्न जान हुँदैन, सौता सौता मिल्छन् र भनेर त्यसरी पनि गर्नुभएको छ। त्यो पनि गलत हो। कहिलेकाहीँ दुःख पर्दा नि सौता सौता पनि एउटै बुढासँग बसी ती सौता सौता मिल्यो भने पो घर बन्छ त। त्यो कुरा पनि बुझ्नु पर्यो। घर भने हाम्रो नेपाल हो, सौतासँग भए पनि लगन गाँठो गाँच्न सिक्नुपर्छ। कसरी देश चलाउनलाई भनेर काङ्ग्रेस एमाले लगन गाँठो बारेर रविलाई जेल हालेनन्। देश निर्माण गर्नु छ भने सौता सौता नि मिल्न जरुरी छ। त्यसैले गर्दा
देशको हितमा छ भने
सबभन्दा पहिला देशलाई एक झिक्का बनाऊ, त्यसपछि आफआफ्नो पार्टी आफआफ्नो ठाउँमा छ, देश निर्माण गर्नतिर लागौँ। पहिला
देशको हितमा छ भने चाहिँ जस्तो सुकै अवस्थामा पनि इगोलाई हटाएर मिल्न सक्नु पर्यो भन्ने यहाँको आशय रह्यो होइन?
मिल्नुपर्छ, मिल्नुपर्छ, गर्नु भएन।
होइन, यो नयाँहरू एक हुनैपर्छ र पुरानाहरूलाई चाहिँ अब जसरी पूर्व राजा भनौँ, अब राजालाई फाल्यो, त्यसै गरी यी पुराना पार्टीहरूलाई चाहिँ विस्थापित गर्नुपर्छ है, विस्थापनको बाटोतिर लग्नुपर्छ भन्दै गर्दा नयाँहरू किन मिल्न सक्दैनन् म्याम? के लाग्छ यहाँलाई चाहिँ?
हो, सबैजनालाई चाहिएको रहेछ कुर्सी जस्तो लाग्यो।
मिल्नुपर्छ कि पर्दैन त?
एकदम नै मिल्नुपर्छ भने हेर्नु, समन्वय कति गरिरहेछौँ हामी, ठाउँ ठाउँमा दौडिरहेछौँ हामीले, न देश बचाउनुपर्छ भने दौडेको हो नि त हामी त।
होइन, फेरि धेरैजनाले फेरि यो प्रतिपक्षी पनि चाहिन्छ भन्छन् नि, जस्तो
प्रतिपक्ष चाहिन्छ, यी पुराना दलहरू छँदैछ नि प्रतिपक्ष, अनि नयाँ नयाँ नै प्रतिपक्ष र तछड र मछड गऱ्यो भने त यी पुराना दलहरू नै हाबी भएर उहाँहरूलाई प्रतिपक्षमा लगेर उहाँहरूलाई थुनिदिन्छन्। यो कुरा चाहिँ उहाँहरूले बुझ्न जरुरी छ। जब भाइ फुट्यो गवार लुट्यो भने त यी नयाँ दलहरू मिल्न सकेनन् भने नि पुराना दलहरू हाबी भएर उहाँहरूको जेलको बास हुन्छ। लेखेर राखिदिनुहोस्। दिनु कोइरालासँग यो मिटिङ, यो एउटा इन्टरभ्यू गरेको थिएँ, साँच्ची नै म्याडमले बोले ठिक रहेछ भनेर, होइन भनेदेखि उहाँहरू मिल्नुहोस्। म त अझ के भन्छु, राप्रपाका ज्ञानेन्द्र साईजी तपाईँ पनि मिल्नुहोस्, किनभने युवामय हुनुहुन्छ, देश निर्माणै गर्न आउनु भएको छ भने तपाईँ पनि मिल्नुहोस्। तपाईँ छुट्टिएर किन बस्नुहुन्छ यदि देश निर्माणै गर्न?
युवा युवा मिल्नु पर्यो,
युवा युवा मिलाउन त, मिलेर एकचोटि युवाले देश चलाउनु। हेर्नुहोस् त कोरियामा युवाले चलाएको देश, वाउ, कानुन बलियो बनाऊ, कानुनलाई कसैले मिचेन भनेदेखि नि त्यत्तिकै देश निर्माणमा हुन्छ।
कार्यान्वयन गरौँ।
कानुन संशोधन गरौँ, कानुनलाई संशोधन गरेपछि संविधान संशोधन गरौँ, चाहिने बुँदाहरू राखौँ, चाहिने नबुँदा यी नेताले आफ्नो पकेटमा भएको कुराहरूको जुन कानुनमा लेखेका छन् त्यसलाई खारेज गर्ने हो भने देश यत्तिकै समृद्ध तरिकाले चलिहाल्छ नि। यहाँ त लुट्नै पर्ने, कुर्सी नै चाहिने, तँभन्दा म के कम, मेरो ठुलो पार्टी र तेरो ठुलो पार्टी, त्यो होइन। पहिला देश ठुलो, देशलाई समेटाउन पार्टी त आफ्नो ठाउँमा छँदैछ नि।
अब अन्तिममा आउनेछौँ म्याम, अन्तिममा हाम्रो भिडियो हेरिराख्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? नेपाली जनतालाई नै विशेष गरी के आह्वान गर्नुहुन्छ तपाईँ, के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु भने हामी भोट जनता नेता बदलिने होइन, जनता बदल्यौँ। हामीले धेरैको शासन हेऱ्यौँ, एकचोटि नयाँ शक्तिलाई साथ दिउँ र देश निर्माणमा लागौँ। यी नयाँ शक्तिको एकचोटिको हेरौँ न त, सबैजना एकजुट बनिदिनुहोस्। तपाईँहरू मेरो पार्टी हाम्रो पार्टी, तँ यस्तो म यस्तो भन्दा पनि हामी एकजुट बनाउँ र यी पुरानाहरूले जति हामीसँग ज्यादती गरेका थिए, भ्रष्टाचार गरेका थिए, हाम्रा छोराछोरी मारेका थिए, यिनीहरूको विकल्पमा जाउँ, यही मेरो आग्रह छ।
हस्, धन्यवाद म्याम समयको लागि।
हस्, जय होस्।